सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भए है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ।
गाउँपालिकाका अध्यक्षहरूले कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, फोटोग्राफरका रूपमा राखिएका सल्लाहकार हुँदा हुँदा वडा अध्यक्षहरूले सम्म सल्लाहकार राख्ने व्यवस्था भएको छ। यसलाई सरकारले एउटा निर्देशन गर्नुपर्छ। र
सबै मुख्य संसारका मुख्य विषयहरू यो आर्थिक बेरुजुको विषयहरू प्रमुख विषय बनेका छन्। यो कुरा यही रूपमा बढ्दै जाने हो भने हामी कहाँ पुग्छौँ भन्ने कुराको यसले सन्देश दिएको छ।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन।
यो हाम्रो कूटनैतिक क्षेत्रको स्तरलाई पनि अभिव्यक्त गर्दछ। हाम्रो कूटनैतिक क्षेत्र कति फितलो छ, कसरी आफ्नो काम गरिरहेको छ, एउटा ठुलो अवसर थियो।
नेपालीलाई 27 अर्ब रुपियाँ ऋण 27 खर्ब रुपियाँ ऋण बोकाउने, 12 खर्ब रुपियाँ बढी बेरुजु पुर्याउने, व्यापार घाटा 10-15 खर्ब पुर्याउने।
सभामुख महोदय, आज विशेष गरी सबै पत्रपत्रिकामा देशको बेरुजुको बारेमा उल्लेख्य खबरहरू प्राप्त भएका छन्। 7 खरब 33 अरब रुपियाँ बेरुजु भएको समाचार एकातिर छ भने यो वर्ष मात्र 91 अरब 59 करोड रुपियाँ बेरुजु भएको समाचार प्राप्त भएको छ। साथै 26 खरबभन्दा बढी ऋण सरकारले आन्तरिक र बाह्य रूपमा लिएको छ। वार्षिक बजेटभन्दा झन्डै 1.5 गुणा बढी ऋण लिने अवस्था सिर्जना भएको छ। ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था छ। यो अवस्थामा सरकारको बजेट अधिवेशनमा हामी छलफल गरिरहेका छौँ। त्यसमा पनि सुशासनको बारेमा हामी छलफलमा केन्द्रित छौँ सभामुख महोदय। तर मैले देखेको छु आज देशभरि रूपमा संविधानले नचिनेका र संविधान अनुसार गठन नभएका सल्लाहकारका रूपमा गाउँको वडा अध्यक्षदेखि पालिका अध्यक्ष, प्रदेशको मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग सल्लाहकार राख्ने व्यवस्था व्यापक रूपमा भएको सुन्नमा पाइएको छ। सभामुख महोदय, म हेर्दै थिएँ प्रदेशको सहायक मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ, प्रदेशको राज्य मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ सल्लाहकार राख्ने, प्रदेशको मन्त्रीलाई 5 जना व्यवस्था गरिएको रहेछ, प्रदेशको मुख्यमन्त्रीलाई सचिवालयमा प्रमुख राजनीति सल्लाहकार, जनसम्पर्क सल्लाहकार, स्वकीय सचिव, अधिकृत विज्ञ, प्रेस विज्ञ, कम्प्युटर अपरेटर, फोटोग्राफर, कार्यालय सहित 17 जना राख्ने व्यवस्था गरिएको रहेछ। समग्रमा प्रदेशको मुख्यमन्त्रीहरूको हेर्ने हो भने 17 × 7 गर्दा 119 जना सल्लाहकार र सहयोगी राख्ने व्यवस्था गरिएको रहेछ। सभामुख महोदय, प्रदेशको मुख्य सचिव, मुख्य अथवा प्रदेश प्रमुखका लागि 13 जना सल्लाहकार सदस्य, 12 जना सचिवालय सदस्य गरेर 25 जना राख्ने गरिएको रहेछ। यो सङ्ख्या 7 प्रदेशमा हेर्दाखेरि 175 जना पुग्दो रहेछ। सभामुख महोदय, सभामुख र उपसभामुखको राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि सल्लाहकार र सचिवालयको व्यवस्था रहेछ। उपसभामुखको हकमा 6 जना, राष्ट्रिय सभाको उपाध्यक्षको हकमा 6 जना रहेछ भने सभामुख र अध्यक्षको हकमा 8-8 जना रहेछ। सभामुख महोदय, प्रधानमन्त्रीको हकमा सल्लाहकारको व्यवस्था 46 जनाको विज्ञ समूह रहँदो रहेछ। सचिवालय सदस्यहरू 45 जना हुने गरेको रहेछ। टोटल 91 जना हुने व्यवस्था गरिएको रहेछ। राष्ट्रपतिको हकमा 13, उपराष्ट्रपतिको हकमा 13 जना रहेछ। राष्ट्रपतिको हकमा विज्ञ सल्लाहकारको रूपमा 7 जना र निजी सचिवालयमा 19 जना गरेर जम्मा टोटल सभामुख महोदय यो सङ्ख्या हेर्दा 460 जना लिखित रूपमा प्रदेशदेखि राष्ट्रपतिसम्मकामा सल्लाहकारको व्यवस्था छ। सल्लाहकारहरू कस्ता हुँदा रहेछन् भने सभामुख महोदय, मैले हेरेँ धेरै पहिलादेखि एउटा कुनै रक्षा मन्त्री हुँदाखेरि विज्ञको रूपमा एउटा इन्द्रजित राई क्याप्टेनलाई, त्यो पनि भारतीय सेनामा रहेका क्याप्टनलाई सल्लाहकारको रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। रक्षा मन्त्रीले सल्लाहकार राख्दा क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार पछि गृह मन्त्रालयमा आएछन्, संविधानले नचिनेको। अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। सभामुख महोदय, यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री, प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ। सभामुख महोदय, मैले देखेको छु अहिले पनि सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ, परराष्ट्र मन्त्री आफै परराष्ट्र सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको। सल्लाहकार हेर्दाखेरि मलाई के लाग्न थाल्यो भने राजनैतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार अरे, सञ्चार विज्ञ सल्लाहकार अरे, मुख्य सल्लाहकार अरे, आर्थिक विकास सल्लाहकार अरे, जनसम्पर्क सल्लाहकार अरे, मानव अधिकार तथा सम्पर्ककालीन न्याय सम्बन्धी सल्लाहकार, सूचना प्रविधि विज्ञ। यसरी सल्लाहकार राख्ने नाउँमा एकातिर देशले आर्थिक अवस्था यसरी थेग्न नसक्ने अवस्था छ भने सल्लाहकारका नाउँमा यसरी अरबौं रुपियाँहरू जाने परम्पराको विकास भएको छ। सल्लाहकार मात्र राख्ने होइन, ती सल्लाहकारहरूलाई गाडी सुविधा उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय। त्यसैले म अनुरोध गर्न चाहन्छु, संविधानले चिनेको र कानुन अनुसार उल्लेख भएका सल्लाहकार राख्ने व्यवस्था गरियोस्। अहिले त मैले अघि पनि भने, गाउँपालिकाका अध्यक्षहरूले कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, फोटोग्राफरका रूपमा राखिएका सल्लाहकार हुँदाहुँदा वडा अध्यक्षहरूले सम्म सल्लाहकार राख्ने व्यवस्था भएको छ। यसलाई सरकारले एउटा निर्देशन गर्नुपर्छ र कुन प्रकारका सल्लाहकार राख्ने, आर्थिक अनियमितता र आर्थिक चुहावटलाई कसरी कमी गर्ने भन्ने कुरामा सरकारको ध्यान जानुपर्ने जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो सल्लाहकार राख्ने व्यवस्था एक प्रकार कानुनमा उल्लेख गरिएर मात्र राख्ने व्यवस्था होस्। जसले पायो त्यसले, जसलाई पायो त्यसलाई सल्लाहकार नियुक्ति गरेर राष्ट्रको सम्पत्ति दोहन गर्ने व्यवस्था अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। सल्लाहकार मात्र होइन, कतिपय सभामुख महोदय सल्लाहकारहरूलाई पनि गाडी सुविधा सँगसँगै पियासो सुविधा पनि दिनुपर्ने जरुरी देखिएका छौँ। राज्यले कसैलाई सुरक्षाको फेर देख्यो भने उहाँहरूलाई सुरक्षा दिनका लागि पियासो दिने चलन हुन्छ। यहाँ त कतिपय साथीहरू, कतिपय सल्लाहकार र अन्य साथीहरू एउटा पियासो गाडीमा ल्याएर वाकेटके पहिला देखाएर बाहिर हिँड्ने पद्धतिको विकास भएको छ। सरकारले एउटा मापदण्ड निर्धारण गरेर सल्लाहकार र पियासो राख्ने व्यवस्था गरोस्, जताभावी त्यसको दुरुपयोग नहोस् भनेर म सरकार मार्फत, सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। सभामुख महोदय, अहिले 21औं शताब्दीमा संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको बाटोमा हामीले सोच्ने बेला आएको छ। हामी संसदमा उपस्थित हुन्छौँ, पुरुषहरू अथवा महिलाहरू, जनजातिहरू अथवा मधेसबाट प्रतिनिधित्व गर्नेहरू, मधेसबाट आउने मधेसको कुरा गर्ने, दलितले दलितको कुरा गर्ने, जनजातिले जनजातिको कुरा गर्ने, बाहुनले बाहुनको कुरा गर्ने अथवा कडालीले कडालीको कुरा गर्ने, तर देशको कुरा गर्ने बेला आइसकेको छ। हामी सम्पूर्णले कहिलेकाहीँ पार्टी र जातिभन्दा माथि उठेर कुरा गर्ने बेला आएको र मुलुकको बारेमा सोच्ने बेला आएको कुरामा सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ संसदमा हामी सानातिना मुद्दामा अड्केका छौँ। एउटाले अर्कोलाई दोष आरोपण गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई दोष लाउने, काङ्ग्रेसले काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले एमालेको मात्र कुरा गर्ने, माओवादीले माओवादीको मात्र कुरा गर्ने, अन्य पार्टीले आफ्नो मात्र कुरा गर्ने, तर समग्रमा हामीले देश र जनताको कुरा कहिले गर्ने र कहाँ गर्ने भन्ने विषय आज महत्त्वपूर्ण विषय भएको बेला यसलाई एउटा व्यवस्थित रूपमा सरकारले अगाडि लाने परम्पराको विकास होस् र हामी पनि संसदमा उपस्थित हुँदा वा बाहिर हुँदा कहिलेकाहीँ जाति र पार्टी दलभन्दा माथि उठेर माथिल्लो घेरामा रहेर देशको बारेमा सोच्नु पर्दछ र सोच्ने बेला आएको छ भनेर सभामुखसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, मैले केही कुराहरू अघि राखेँ। सभामुख महोदय, देशको अवस्था अहिले हामीले कल्पना गरे भन्दा बाहिर छ। हामी बजेटमाथि छलफल गरिरहेका छौँ, बजेटको आकार हामीले देखेका छौँ। अघि नै मैले भने 26 खरबभन्दा बढी ऋण लिएर देश चलाउनु पर्ने अवस्थामा अहिले हामीले अहिलेको यो बेला पनि हामी एउटा नियुक्तिका कुरामा तिमी पछि हामी अल्मलिरहेका छौँ। चाहे देशको प्रशासनिक क्षेत्रको कुरा होस्, चाहे गभर्नरको कुरा होस्, हामी विभिन्न बहानामा अल्मलिएर बस्ने अवस्था सिर्जना भएको छ। कसले भर्खरै सरकारले नीति जारी गरेको एउटा कानुनमा 7 दिनभित्र कुनै पनि कुरा पुरा नगरे कानुनी कारबाही गर्ने व्यवस्था उल्लेख गरेका छौँ। तर त्यो उजुरी कहाँ दिने र कारबाही कसले गर्ने भन्ने अहिलेसम्म उल्लेख भएन सभामुख महोदय। नभए एउटा मान्छेले कसैले राजीनामा दिँदा राजीनामा स्वीकृत नगर्ने परम्परा 7 दिन होइन 10 दिनसम्म, यो परम्पराले के देख्छ? कानुन निर्माण गर्ने तर कार्यान्वयन नगर्ने हामी आफैभित्र भएको अवस्था सिर्जना गरेको छ सभामुख महोदय। मैले फेरि पनि भने आज देश अलिकता आर्थिक रूपमा सङ्कट परेको बेला सम्मान्य राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सल्लाहकार नियुक्ति र त्यसलाई प्रयोग गरिने विभिन्न बहानामा राष्ट्रको सम्पत्ति दोहन गर्ने परम्परा र पद्धति छ, त्यसलाई बिस्तारै सरकारले कम गर्दै लानुपर्छ भनेर सभामुख मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि मैले अनुरोध गरेँ, यो सल्लाहकार नियुक्तिका धारणाहरू एउटा क्राइटेरिया निर्धारण गरेर कसलाई कति चाहिने कति दिने भनेर तपाईँको कानुन बनाएर कानुनमा उल्लेख गरेर राख्ने व्यवस्था सुरुवात होस्। जताभावी जसले जसलाई राख्दाखेरिको परिणाम कहाँ पुग्छ देश भन्ने ध्यान नदिएको अवस्था सिर्जना भयो। देशको संसदको सङ्ख्या प्रदेशको संसदको सङ्ख्याभन्दा बढी सल्लाहकारको सङ्ख्या हुन थाल्यो। स्थानीय तहमा शुद्ध त्यस्तो भइसकेपछि हामीले आर्थिक विकास र उन्नतिका कामहरू गर्न नसकेर सम्पूर्ण बजेट आफ्ना मान्छेहरूलाई व्यवस्थित गर्नका लागि तयार गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसैले फेरि पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत यसलाई एउटा सिस्टमेटिक माध्यमबाट, एउटा सिस्टमेटिक वेबाट यसलाई सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, यो सल्लाहकार नियुक्ति पनि एउटा प्रक्रियाबाट कानुनी रूपमा उल्लेख गरेर राख्ने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने आखिर प्रधानमन्त्रीका सबै मन्त्रीहरू सल्लाहकार हुन्, राष्ट्रपतिको प्रधानमन्त्रीज्यू नै सल्लाहकार हो। त्यसै गरी स्थानीय लेभलमा प्रदेशमा त्यसै गरी कानुनले दिएका आफ्ना आफूले कानुनभित्र रहेका साथीहरू नै सल्लाहकार हुन्, मन्त्री परिषद नै सल्लाहकार हुन्छ। तर प्रदेशमा पनि आजै अनुरोध गर्न चाहन्छु सभामुख महोदय, प्रदेशमा कतिपय ठाउँमा प्रदेशमा 20 जना 25 जना मन्त्री नियुक्ति गर्ने। म त अनुरोध गर्न चाहन्छु सभामुख महोदय, अब हामीले अझ व्यवस्थित गर्ने हो भने प्रत्येक प्रदेशमा एउटा मुख्यमन्त्री 4 जना मन्त्रीभन्दा बाहेक नराख्ने व्यवस्थाको सुरुवात गरौँ। त्यो काम यही संसदबाट सुरुवात गरौँ र सबैले एउटा बाटो यहीँबाट निर्धारण गरौँ भनेर अनुरोध गर्न चाहन्छु। समय उपलब्ध गराउनु भयो, धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, राज्य सफल हुनको लागि, राज्य व्यवस्था सफल हुनको लागि राज्य अन्तर्गत रहेका सबै अङ्गहरूले, निकायहरूले आफ्नो ठाउँबाट पालना गर्नुपर्ने अनुशासन पालना गर्नु अनिवार्य छ। त्यसमध्ये पनि आर्थिक अनुशासन सम्पूर्ण राज्यका निकायहरू र त्यससँग जोडिएका व्यक्तिहरू सबैलाई अनिवार्य रूपले लागू हुनुपर्छ र त्यसो भयो भने मात्रै राज्यका सबै कामहरू सफल हुन्छन्। हिजो महालेखा परीक्षण कार्यालयको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई महालेखा परीक्षकको यो 82को प्रतिवेदन प्रस्तुत भएको हामीले समाचार सुन्यौँ। आज सबै मुख्य सञ्चारका मुख्य विषयहरू यो आर्थिक बेरुजुको विषयहरू प्रमुख विषय बनेका छन्। यो कुरा यही रूपमा बढ्दै जाने हो भने हामी कहाँ पुग्छौँ भन्ने कुराको यसले सन्देश दिएको छ। आज 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ चाहिँ यो देशको बेरुजु भएको छ। त्यसमा सङ्घीय मन्त्रालय अन्तर्गत 47 अर्ब 74 करोड 90 लाख, प्रदेश सरकार अन्तर्गत 4 अर्ब 2 करोड, स्थानीय तह अन्तर्गत 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य सङ्घ संस्थाहरूमा 14 अर्ब 33 करोड 7 लाख बेरुजु हामीले थाहा पारेका छौँ। अहिले अर्थ मन्त्रालय अन्तर्गत 70.61%, रक्षा मन्त्रालयमा 3.50%, भौतिक मन्त्रालयमा 17.48%, मधेस प्रदेशतिर हेर्ने हो भने मधेस प्रदेशमा सबभन्दा बढी 2.57%, बागमती प्रदेशमा सबभन्दा कम गर्दाखेरि 0.82% बेरुजु रहेको तथ्यहरू बाहिर आइरहेका छन्। यही तरिकाले हामी अगाडि बढ्ने र यही अवस्थालाई चाहिँ हामीले बल प्रदान गर्दै जाने हो भने हाम्रो अर्थतन्त्र, त्यसभित्रको हाम्रो आर्थिक अनुशासन र हाम्रो चाहिँ कार्यक्षमतामाथि यसले गम्भीर प्रश्न उठाएको छ। त्यसकारणले यो प्रतिवेदनमाथि अनेक।
सम्माननीय सभामुख महोदय, अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश त्यो संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेस गरोस्, ऐन पेस गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखेको छ कि रिटायर हुनुभन्दा पहिला एक महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने? पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।
मान्य सभामुख महोदय, दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सम्मान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेका छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला? कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन? यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन? विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन? सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, भोलिदेखि सगरमाथा संवाद सुरु हुँदैछ, तर संवाद सुरु नहुँदै उक्त कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। विश्व स्तरबाट उच्च स्तरीय सहभागिता हुने उक्त कार्यक्रममा अहिलेसम्म कुनै देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख वा विदेश मन्त्री कुनै पनि देशको उच्च स्तरीय सहभागिता देखिएको छैन। यो कार्यक्रम मानव जातिको भविष्य सुनिश्चितताको लागि, यो पृथ्वीको भविष्य सुनिश्चितताको लागि, जलवायु परिवर्तनबाट हुने जोखिमलाई न्यूनीकरण गर्ने एउटा महान उद्देश्यका साथ यदि गरिएको थियो भने ती सम्बन्धित सरकारवाला देशहरूलाई पनि यसलाई बुझाउन सक्नु पर्थ्यो। र आज हामी हेरिरहेछौँ ती देशहरूको सहभागिता छैन। समुद्र पारेको त कुरा छोडिदिनुहोस्, हाम्रो छिमेकी देशको पनि सहभागिता छैन। न त इन्डियाका उच्च स्तरको सहभागिता देखिन्छ, न त चाइनाकै सहभागिता देखिन्छ। यतिसम्म कि संयुक्त राष्ट्रसङ्घको महासचिव समेतको उपस्थिति छैन। 300 सहभागी हुने भनिए पनि जम्मा 150को वरिपरि सहभागी हुने भन्ने सुनिरहेका छौँ। त्यो पनि काठमाडौँमा उपस्थित कूटनीतिक नियोगका व्यक्तिहरू, दाताका प्रतिनिधिहरू समेत सहभागी हुने भनिएको यो सहभागिताले यो कार्यक्रमको औचित्यमाथि गम्भीर प्रश्न उठाएको छ। यो कार्यक्रमको लागि कार्यक्रम हो कि एउटा परिणामको लागि कार्यक्रम हो? फेरि हतारमा पनि होइन सभामुखज्यू, 6 वर्षदेखि गम्भीरताका साथ तयारी गरेको यो कार्यक्रम हो। यदि हामी महान लक्ष्यका साथ गरेका थियौँ भने अरू देशका नेतृत्वलाई किन कन्भिन्स गर्न सकिएन? यो उपस्थितिले हाम्रो देशको गौरवमाथि प्रश्न उठेको छ, हाम्रो देशको अस्तित्वमाथि प्रश्न उठेको छ, हाम्रो विश्वसनीयतामाथि प्रश्न उठेको छ। कि त ती देशहरू गम्भीर छैन भने पनि गम्भीर प्रश्न हो, यदि हाम्रो सरकारलाई हाम्रो नेतृत्वलाई पत्याएन भने पनि गम्भीर प्रश्न हो। यो हाम्रो कूटनीतिक क्षेत्रको स्तरलाई पनि अभिव्यक्त गर्दछ। हाम्रो कूटनीतिक क्षेत्र कति फितलो छ, कसरी आफ्नो काम गरिरहेको छ। एउटा ठुलो अवसर थियो कूटनीतिक क्षेत्रको स्तरलाई माथि उठाउने, तर आज नेतृत्वको भूमिकाको कारण, नेतृत्वको अविश्वसनीयताले गर्दा, उहाँहरूको कार्यशैलीले गर्दा आज यो कार्यक्रम प्रभावहीन हो।
मान्य सदस्य 1 मिनट बाँकी।
म आग्रह गर्न चाहन्छु तपाईँले यो कार्यक्रमलाई छुट्याउनुहोस्। पैसा खर्च गर्न, देशको हुर्मत लिन कसैलाई छुट छैन। आज प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचको टकरावले गैर आवासीय नेपालीहरूको संस्था NRN फुटेको छ। एउटा प्रधानमन्त्री च्यापेर हिँडिराख्नु भएको छ, अर्को परराष्ट्र मन्त्री च्यापेर हिँडिराख्नु भएको छ। तपाईँहरू आफू कुर्सीमा बस्दा मिलेर बस्ने, आफू मिलेर देशलाई लिड भनिराख्नु भएको छ, लुटिराख्नु भएको छ गर्ने, तर एनआरएनको संस्थालाई तपाईहरूले दुई चिरा बनाइदिनु भयो। विदेशमा भएका नेपालीहरू विभाजित हुनुपर्ने, दुखित हुनुपर्ने र तपाईँहरू एउटै कुर्सीमा बसेर मायाले एकता छौँ भनेर देखाइराख्नुपर्ने। यदि तपाईँहरूमा मेल छैन भने दुनियाँले बताउनुहोस्, यदि मेल छ भने एनआरएन किन फुटाउनु भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँहरूको अभिभावकीय भूमिका हुनु पर्दैन। तपाईँहरूले जोड्ने हो, मिलाउने हो कि फोर्ने हो भन्ने गम्भीर प्रश्न उठेको छ। यसरी नेतृत्वको असक्षमताले गर्दा आज देशको हुरुमत लिने, देशको इमेजमाथि प्रश्न उठ्ने, जनताको भाग भविष्यसँग जोडिएको महत्त्वपूर्ण प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकिएको छ।
यस अर्थले पनि भन्न चाहन्छु, नेतृत्वको कुशलता देखाउनुहोस्। अहिलेको तपाईँले भनेको सगरमाथा संवादको औचित्य पनि पुष्टि गर्नुहोस्, यो कार्यक्रमलाई सार्थक बनाउनुहोस्, यस्तातिर अगाडि बढोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, देश र जनताको हितका विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले 2017 साल यता 30 वर्ष राजनीतिक र मौलिक अधिकारको लागि सङ्घर्ष गरेका हुन्। 46 सालको जनआन्दोलनले बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्यो, तर सरकारमा गएका दलहरूले आफूलाई पञ्चायतकै अवशेष ठानेको हो कि के हो, संविधानमा दलहरूलाई प्रतिबन्ध लगाउने मर्सीमा राखे। यो मर्सीमा 2072 को संविधानमा छैन, तर निर्वाचन सम्बन्धी ऐन नियममा मर्सीमा सम्बन्धी प्रावधान राखियो। के सरकारमा गएका दलहरूले पञ्चायती निर्दलीय सरकारको 30 वर्षको प्रतिबन्ध पनि छिटो बिर्सेको हो र? सर्वोच्च अदालतमा सरकारमा गएका दलहरूका कार्यकर्तालाई न्यायाधीश बनाइएको जनगुनासो पुरानो हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले दलहरूमाथि प्रतिबन्ध लगाउने मर्सीमा यथावत हुने फैसला गरेर प्रजातन्त्रको घाँटी निमोठ्ने काम यसै कारण गरेको हो कि भनेर जनतामा चर्चा छ। के सर्वोच्च अदालतमा पनि निर्दलीय पञ्चायतका भूतहरू पसेका हुन् र? सर्वोच्च अदालतले बहुदलीय प्रजातन्त्रलाई रक्षा गर्न मर्सीमा खारेज गर्नुपर्ने होइन र? सभामुख महोदय, बेलायतको श्रमिक पार्टीको संसदमा सन् 1906मा 26 जना मात्र थिए, पछि यो पार्टीले सरकार बनायो। भारतीय जनता पार्टीको संसद सन् 1984मा 2 जना मात्र थिए, अहिले 3 वर्षदेखि सरकारको नेतृत्व गर्दैछ। पैसा र सामान बाँडेर भोज खुवाएर सरकारमा पुगेका दलहरू जनताको राजनैतिक चेतना माथि उठेसँगै खुम्चिने हो। निर्दलीय पञ्चायती सरकारको अन्त्य भए जस्तै घरखेत बेचाएर करोडौँ नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालीलाई 27 अर्ब रुपियाँ ऋण 27 खर्ब रुपियाँ ऋण बोकाउने, 12 खर्ब रुपियाँ बढी बेरुजु पुर्याउने, व्यापार घाटा 10-15 खर्ब पुर्याउने, कर्मचारीलाई तलब खुवाउन पुग्ने गरी राजस्व उठाउन नसक्ने, लगानी बोर्ड गठन गरी नेपालको कच्चा सामान, जमिन, जल, जङ्गल, खनिज विदेशीको कब्जामा दिने, देशलाई साम्राज्यवादीहरूको उपनिवेश बनाउने अहिले सरकारमा गएका दलहरूलाई पनि अन्त्य गर्नेछ जनताले, किन हुँदैन भन्ने प्रश्न उठिरहेको छ। भारतमा गान्धीजीसँग मतभेद राख्ने पूर्व सभापति अब्दुल कलाम राष्ट्रिय काङ्ग्रेसबाट अलग भए। बेलायती उपनिवेशवाद विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने मत राखी सुभाष चन्द्र बोस र उहाँका साथीहरू राष्ट्रिय काङ्ग्रेसबाट अलग भए र हिन्द आजाद फौज गठन गरे। नेपालमा राष्ट्रिय काङ्ग्रेसका रेग्मी र बीपी कोइराला गुट अलग भएको थियो। सुवर्णको प्रजातान्त्रिक काङ्ग्रेस र बीपी कोइरालाको राष्ट्रिय काङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस बनेको हो। विचार मिल्नेहरू एक ठाउँमा रहनु स्वाभाविक हो। अहिले नेपाली कङ्ग्रेस र एमाले बीच विचार मिलेर संयुक्त सरकार गठन भएको हो या निर्दलीय पञ्चायती व्यवस्थाको पुनर्स्थापना भएको हो? धन्यवाद।